कुरा पैसाको।
Produced by Nepalwatch, exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दाहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। आज असाध्यै चर्चित विषय, अहिले नेपाल सरकारले पहिलो बैठकबाट 100वटा चाहिँ कार्ययोजनाहरू पेश गर्नुभएको छ। त्यो मध्ये एउटा कार्ययोजना चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा 10 वर्षदेखि निष्क्रिय रहेका निक्षेपहरू अथवा दाबी नपरेका निक्षेपहरू चाहिँ नेपाल सरकारको राजस्वमा जाने भनेर चाहिँ उल्लेख भएको छ। वास्तवमा ऐन अनुसार यो मिल्छ कि मिल्दैन, ऐनमा के के संशोधन गर्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा पनि यसको के प्रचलन छ, यो सबै विषयमा छलफल गर्नका लागि नेपाल राष्ट्र बैङ्कको कानुन विभागमा लामो समय कार्य गरी अहिले चाहिँ वित्तीय साक्षरता सम्बन्धी काममा पनि संलग्न हुनुभएको, साथसाथै फाइनेन्सियल लिटरेसी नेपालको कोषाध्यक्षको रूपमा काम गर्नुभएको अति अनुभवी व्यक्ति रेशमराज रेग्मी सर चाहिँ आज हाम्रो अतिथि हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, मैले हजुरलाई ब्याकग्राउन्डमा पनि भने, म स्क्रिनमा पनि देखाउन चाहन्छु, एकपल्ट हेरौँ। राजस्व सुधार अन्तर्गत यो बुँदा नम्बर 78मा राज्यका निष्क्रिय स्रोतहरूको प्रभावकारी उपयोग गर्न 10 वर्ष वा सबभन्दा बढी समयदेखि निष्क्रिय रहेका ब्याङ्क तथा वित्तीय संस्थाका खाताहरूको विवरण सङ्कलन गरी हकवालाले दाबी नगरेको रकम कानुनी प्रक्रिया पुरा गरी राज्य कोषमा ल्याउने तथा अन्य स्रोतहरूको पहिचान गरी व्यवस्थापन गर्ने कार्य 90 दिनभित्र सम्पन्न गर्ने भनेर उहाँहरूले एक्सन पोइन्टमा राख्नु भएको छ। वास्तवमा सर, अहिलेको ऐनमा के प्रावधान छ? यदि उहाँहरूले त्यो गर्न चाहनुहुन्छ भने हाम्रो संविधान ऐन अनुसार के के संशोधन गर्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा के चलन छ, सरलाई मैले सोध्न चाहेँ। सर, यो राजस्व हो कि होइन पहिलो प्रथम त?
सबभन्दा पहिले त यो टाइटलमै अलिकति कुरा गरौँ।
हजुर,
वास्तवमा यो राजस्व होइन।
होइन, एकदमै एकदमै
इन प्रिन्सिपल हामीले बुझ्नुपर्ने कुरा यो व्यक्तिको पैसा हो। व्यक्तिको पैसा ब्याङ्किङ प्रणालीमा आएको छ र ब्याङ्किङ प्रणालीका केही नियमहरूका कारणले गर्दाखेरि निष्क्रिय भएर त्यहाँ बसिरहेको हुन्छ।
हजुर।
अब त्यो निष्क्रिय हुने प्रयोजन अथवा निष्क्रिय हुने तरिकालाई हामी ब्याङ्किङ टर्मिनोलोजीमा डोर्मेन्ट भनेर भन्ने भयौँ, डोर्मेन्ट अकाउन्ट भन्ने भयौँ।
डर्मेन्ट अकाउन्ट भन्यो भने सर यसलाई। हजुर, त्यो राष्ट्र ब्याङ्कको नियम चाहिँ के छ सर?
र
डर्मेन्ट कहिले कहिले हुन्छ?
त्यसका आफ्नै त्यो खाताको प्रकार अनुसारका यसका लिमिटेसनहरू छन्।
हजुर हजुर,
अब बचत खाताको पैसा हो भने 3 वर्षसम्म सञ्चालनमा आएन भने मात्रै त्यो डोर्मेन्ट हुन्छ।
3 वर्ष सञ्चालन भएर हिँड्छ भने। हजुर हजुर,
अरू चल्ती खाताहरू अथवा यस्तो भनौँ न कल खाताहरू हो भने चाहिँ त्यो 6 महिनामा चाहिँ डोर्मेन्ट भएर बस्छ।
कल खाताहरू भयो 6 महिनामा हुन्छ। हजुर हजुर
अनि त्यसपछि अब यो बुँदालाई हेर्दै गर्दाखेरि त्यसपछिको प्रसङ्ग हामीले हेऱ्यौँ भने जब त्यो डोर्मेन्ट भएर बसिसक्छ, त्यो बसिसकेपछिको 10 वर्ष चाहिँ पर्खिने नै कुरा गर्यो।
हजुर
यो बुँदाले पनि कस्टमरलाई वेट गर्ने कुरा गर्यो।
हजुर। अहिलेको ऐनमा चाहिँ के छ सर?
अहिलेको ऐनमा हामीले हेऱ्यौँ भने चाहिँ बाफियाको दफा 112, यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी यसलाई हामी छोटकरीमा बाफिया भन्छौँ, त्यसको दफा 112मा चाहिँ के भन्छौँ भने 20 वर्ष वेट गर्नुपर्ने व्यवस्था छ अहिलेको ऐनमा।
हजुर सर, हजुर हजुर
20 वर्ष वेट गर्नुपर्ने र 20 वर्षसम्म पनि दाबी आएन भने चाहिँ त्यो अवस्थामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा ब्याङ्किङ विकास कोष भन्ने एउटा कोष छ।
हजुर हजुर
त्यसमा राष्ट्र ब्याङ्कले पनि आफ्नो नाफाबाट केही कन्ट्रिब्युसन नियमित रूपमा गरिरहेको हुन्छ।
हजुर
अनि यो पैसा पनि त्यो ब्याङ्किङ विकास कोषमा जाने र ब्याङ्किङ विकासको प्रयोजनका लागि गर्नुपर्ने कामहरूमा खर्च गर्न सक्ने भन्ने व्यवस्था अहिले पनि छ। भन्दै गर्दाखेरि यो निष्क्रिय भएको स्रोतलाई परिचालन गर्नुपर्छ भन्ने अवधारणा चाहिँ अहिलेको कानुनमा पनि छ।
हजुर
तर यहाँ थोरै व्यवहारमा चाहिँ प्रष्ट भएको तर कानुनमा प्रष्ट नभएको विषय चाहिँ यो पैसा त जनताको हो।
हजुर, एकदमै
अब जनताको पैसा राज्यले आफ्नो बनाउन त पाउँदैन। त्यो त राजस्व त हुँदै होइन, मैले अघि नै पनि भने।
त्यो राजस्व त हुँदै होइन, होइन सर? हजुर हजुर
अनि त्यसबाहेक फेरि के हो त भन्दाखेरि राज्य जनताको पैसा राज्यले आफ्नो बनाउन पाउँदैन। बनाउन पाउने केही आधारहरू छन्।
हजुर
जस्तै हामीले संविधानको धारा 25 हेऱ्यौँ भने त्यहाँ व्यक्तिको सम्पत्ति सम्बन्धी अधिकारलाई संरक्षण गराएको छ।
हजुर
त्यहाँ संरक्षण गर्दा गर्दै पनि फेरि राज्यले सार्वजनिक हितको लागि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने अथवा प्राप्त गर्न सक्छ।
हजुर
तर त्यसका दुईटा कुरा चाहिँ बेसिक छन् त्यहाँ। एउटा सार्वजनिक हितका लागि हुनु पर्यो, अर्को चाहिँ क्षतिपूर्ति, त्यो अधिग्रहण अथवा प्राप्त गर्दाखेरि क्षतिपूर्ति दिने कुराको सुनिश्चितता गर्नु पर्यो।
हजुर
त्यो दुईटा क्राइटेरिया पुरा नगरेर राज्यले तेरो सम्पत्ति मेरो भयो भन्न चाहिँ पाउँदैन। त्यही हिसाबले अहिले हामीले राष्ट्र ब्याङ्कले जारी गरेका जुन एकीकृत निर्देशन छ, त्यो निर्देशनको 16 नम्बर बुँदामा हेऱ्यौँ भने पनि के भन्छ भने 10 वर्षपछि 20 वर्ष नपुग्दासम्म पटक पटक सूचना निकाल्नुपर्छ, त्यस्तो सूचना वेबसाइटमा राख्नुपर्छ र फिर्ता लिन आयो भने दिनुपर्छ भन्ने प्रोभिजन चाहिँ त्यहाँ पनि छ।
हजुर हजुर,
तर 20 वर्ष पुगिसकेपछि ब्याङ्किङ कोषमा गइसकेपछि चाहिँ फिर्ता हुने कि नहुने भन्ने कुरा चाहिँ काहीँ क्लियर छैन।
क्लियर छैन। हजुर
तर इन प्रिन्सिपल कानुनको व्याख्याको कुरा गर्दै गर्दाखेरि त हामीले राष्ट्र ब्याङ्कको निर्देशनको एउटा बुँदालाई मात्रै व्याख्या गरेर पनि भएन। बाफियाको दफा 112 अथवा 111 जहाँ निष्क्रिय खाताको कुरा गर्छ, दाबी नपरेको खाताको कुरा गर्छ, त्यसलाई मात्रै व्याख्या गरेर पनि भएन।
हजुर हजुर,
हामीले संविधानले संरक्षण गरे सम्पत्तिको अधिकारको व्यवस्थाको यस त्यो अवधारणाका आधारमा व्याख्या गर्दाखेरि चाहिँ त्यो यदि ब्याङ्किङ विकास कोषमा गइसकेका छ भने पनि फेरि के हो त भन्दाखेरि पछि ती सम्बन्धित व्यक्तिले आफ्नो डकुमेन्टसहित दाबी गर्यो भने सम्बन्धित ब्याङ्क वित्तीय संस्थाले त्यस्तो पैसा उसलाई फिर्ता दिनुपर्छ।
मूल कानुनमै जानु पऱ्यो नि सर। भनेपछि ऐनमै संशोधन गर्नु पऱ्यो यदि लाने नै हो भने पनि उहाँहरूले, होइन सर?
यसो भयो। अब दुईटा पर्सपेक्टिभमा हामीले बुझ्नु पर्यो।
होइन, किनभने सर हजुर
एउटा त अवधारणा, यो प्रयोग गर्न मिल्ने पैसा हो कि होइन भन्ने कुरामा चाहिँ हामीले बुझ्नु पर्यो।
हजुर
प्रयोग गर्न मिल्ने पैसा हो कि होइन भन्दाखेरि हो, प्रयोग गर्न मिल्ने पैसा चाहिँ हो, तर प्रयोग गर्ने प्रक्रिया थाल्ने कुरामा चाहिँ अहिले बाफिया, जसलाई हामी विशेष कानुन पनि भन्छौँ, बाफियाको दफा 29 ले नै के भनेको छ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि भनेर यसलाई विशेष ऐनको रूपमा त्यो 129ले त्यो प्रायोरिटी दिए अवस्थामा बाफियाले 20 वर्ष भने ब्याङ्किङ विकास कोषमा जाने भने पैसालाई सरकारले अर्को कोषमा लैजान्छु भन्दै गर्दाखेरि त त्यो व्यवस्थाको त
हो, कुरै भएन। हजुर हजुर, बर्खेला पनि भयो।
बरखिलाफ हुने भयो।
हजुर
भन्दै गर्दा त्यो व्यवस्थालाई परिमार्जन नगरेर अन्तै लैजान्छु, अर्कै प्रयोजनका लागि युज गर्छु भन्न त पाइँदै पाइएन। हामी कानुनको शासनमा विश्वास गर्ने व्यक्तिहरू अथवा प्रणाली हाम्रो जुन डेमोक्रेटिक सिस्टम छ र रुल अफ ललाई हामी विश्वास गर्छौँ भने हामी के भने व्यक्तिको सम्पत्तिलाई, एउटा त व्यक्तिको सम्पत्तिलाई आफ्नो बनाउनै पाइएन, बनाउने नै हो भने पनि कानुनले र संविधानले तोकेका प्रक्रिया पुरा गरेर अहिले भएका कानुनहरूमा उचित रूपमा त्यसलाई संशोधन गरेर मात्रै चाहिँ त्यो प्रक्रियालाई
हजुर हजुर हजुर। भने सर अब यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 छ, त्यसको प्रावधान अनुसार मिलेन भने चाहिँ उहाँहरूले त्यो 90 दिनभित्र गर्ने भने चाहिँ 90 दिनमा संशोधन गर्नु सक्नुहुन्छ सर उहाँहरूले?
त्यो त सम्भव छ।
भनेपछि 20 वर्षलाई उहाँहरूले 10 वर्ष ल्याउन सक्नुभयो। ब्याङ्किङ विकास कोषको सट्टामा
विकास कोषलाई अब उहाँहरूले लैजानु खोजेको कोष कुन हो त्यो कोषमा लैजान सक्नुहुन्छ।
नेपाल सरकारले किन प्रयोग गर्ने त्यो रकम भनिराख्नु भएको छ?
हो हो हो, अन्य क्षेत्रमा प्रयोग हुन सक्छ।
ब्याङ्किङ विकास भन्दा पनि अन्य क्षेत्रमा पनि प्रयोग गर्ने इच्छा हो कि जस्तो देखियो। भनेपछि ऐन संशोधन गरेर उहाँले गर्न सक्नुहुन्छ। तथापि संविधानको कुरा हेर्ने हो भने चाहिँ कसैको दाबी पऱ्यो भने फिर्ता गर्नुपर्ने हुनसक्छ, होइन सर?
एक्ज्याक्टली हजुरले भने जस्तै अहिलेकै व्यवस्थाबाट डेभिएसन हुनलाई पहिले त डेभिएसन हुने बाटो खोल्नु पर्यो,
खोल्नु पर्यो। हजुर
त्यो बाटो खोल्ने भने चाहिँ ऐनको संशोधन नै हो।
हजुर
अनि अर्को कुरा त्यो बाटो खोल्दै गर्दा पनि याद गर्नुपर्ने कुरा चाहिँ के भने संविधानको धारा 25 को व्यवस्था, त्यसले गरे सम्पत्ति सम्बन्धी अधिकारको ग्यारेन्टीलाई चाहिँ अन्यथा गर्न पाइएन।
हजुर।
यो दुईटा कुरालाई सँगसँगै लगेर जाने हो भने चाहिँ यो सम्भव छ।
अब दाबी नपरेको भन्ने केसमा चाहिँ कसैको डेथ भयो अथवा अन्य किसिमले दाबी नपरेको कुरा डेटबाट चाहिँ 10 वर्ष काउन्ट हुनुपर्ने भएन सर?
एक्ज्याक्टली दाबी पर्ने पनि त एउटा टाइम छ हाम्रो कानुनले, फेरि डोर्मेन्ट हुने र प्लसको 3 वर्ष भने चाहिँ दाबी परेन भनेर कोही मान्छेको डेथ भयो भनेर हामीले एजम्सन गर्दै गर्दाखेरि पनि त्यो डेथ भएको कुरा त अटोमेटिक त ब्याङ्कमा इन्फर्मेसन त पुग्दैन, हाम्रो त्यस्तो सिस्टम त छैन कि त्यो व्यक्तिगत घटना दर्ता ऐन अन्तर्गतको लिङ्केज त ब्याङ्कसित छैन।
हजुर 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 हजुर
त्यस कारणले ब्याङ्क अल्टिमेटली यो प्रोसेस त त्यो दाबी नपरामा पनि जसरी दाबी नपर्ने एउटा पार्ट भयो भने कसैले खाता सञ्चालन नगर्ने अर्को पार्ट भयो, तर दुइटैलाई कहीँ न कहीँ एउटै तरिकाले हेर्नुपर्ने हुन्छ।
हजुर हजुर। अब दाबी पर्ने पनि सरले भने जस्तो कोही मान्छेको डेथ भयो भने खाता सञ्चालन नहुने भयो, 3 वर्षपछि निष्क्रिय होला, ब्याङ्कलाई थाहा छैन भने फेरि 10 वर्षको कुरा आयो, 13 वर्षको कुरा आयो।
एक्ज्याक्टली 10 वर्ष कुरा, 13 वर्ष चाहिँ ब्याङ्कमै रहनु पर्यो, त्यो रहने भयो।
हजुर
अहिलेको यो जुन घोषणाले पनि त्यो कुरालाई चाहिँ एडप्ट गरायो।
हजुर। पहिला चाहिँ 23 वर्ष रहन्थ्यो, 20 + 3 रहन्थ्यो भने अब 10 + 3 हुने भयो।
3 रहन्थ्यो, अब चाहिँ 10 + 3 रहने,
तर यो ऐन संशोधन नगरुन्जेलसम्म त 20 + 3 नै भयो होइन सर?
तिनै।
सर यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ सर बाहिर डेभलप कन्ट्रीहरूमा पनि यसरी ब्याङ्क वित्तीय संस्थामा निष्क्रिय पैसा चाहिँ प्रयोग गर्ने चलन छ। तर अघि हजुरले भने जस्तै दाबी परेको बेलामा चाहिँ सर तपाईँ फिर्ता दिने चलन छ त्यो। उहाँहरूको चाहिँ ब्याङ्कमा आइडल रह्यो भने ब्याङ्कमा त सर डर्मेन्ट अकाउन्टमा चाहिँ फ्रड पनि बढी हुन्छ, स्टाफ रिलेटेड फ्रड सर। त्यो भएर यस्तो फ्रडको कारणले त्यो मान्छेको हक हरण नहोस् भनेर राज्यले व्यवस्थापन गर्ने र दाबी परेको बेलामा फिर्ता गर्ने चलन रहेछ सर।
हो, यसका दुईटा आस्पेक्ट पाउँछु मैले।
हजुर सर। हजुर
भारतमा रिजर्भ ब्याङ्क अफ इन्डियाले जारी गरेका निर्देशनमा पनि यो कुरा मेन्सन छ, अनि अरूतिर पनि त्यो प्र्याक्टिस देखिन्छ।
हजुर
डोर्मेन्ट अकाउन्टको व्यवस्थापनमा राज्यको अथवा केन्द्रीय ब्याङ्कको संलग्नता हुने कुरा चाहिँ देखिन्छ। अब त्यो किन पनि जरुरी छ भने सरले भने जस्तै एउटा त ब्याङ्किङ सेक्टरमा ठुलो फन्ड डोर्मेन्ट भएर बसिरहेको हुन्छ।
हजुर एकदमै।
स्वाभाविक रूपमा हामी इकोनोमिक डेभलपमेन्ट अथवा ग्रोथका लागि रिसोर्स खोजिरहेका हुन्छौँ र त्यही एउटा निष्क्रिय भएको रिसोर्सलाई हामीले रिभल्भिङ टाइपको भनौँ न, भोलि दाबी गर्न आउँदाखेरि पाउने दिने कुराको सुनिश्चितता गरेर त्यसलाई युज गर्दाखेरि त्यो एउटा राम्रो इकोनोमीले बेनिफिट पनि प्राप्त गर्ने भयो।
हजुर हजुर
अर्को अघि सरले सङ्केत गरे जस्तो डोर्मेन्ट अकाउन्ट छ भन्ने कुरा त कर्मचारीहरूलाई अथवा ब्याङ्कको इन्टरनल स्टाफहरूलाई बढी थाहा हुन्छ र कोही मान्छेको डेथ भएको कुरा पनि उनीहरूलाई नोटिसमा हुनसक्छ, जबकि त्यो खाताको बारेमा उनीहरूका हकवालालाई थाहा नहुन सक्छ, तर उनीहरूलाई थाहा हुन्छ।
हो एकदमै।
अब यस्तो अवस्थामा के भयो भने त्यहाँ कसैको निगरानी भएन भने ती मान्छेहरूको मन बिग्रिन सक्छ।
हजुर
अब हामीले पनि हाम्रो पछिल्लो समय सरले यदि याद गर्नुभयो भने ब्याङ्किङ कसुर सम्बन्धी केही कमर्सियल ब्याङ्कहरूमा पछिल्लो समय उठिरह अथवा बाहिर आइरहेका न्युजहरू 2-3 वर्षमा हामीले हेऱ्यौँ भने कर्मचारी इन्टरनल्ली त्यो इन्फर्मेसन राख्ने कर्मचारी छन्, तिनीहरूको पहिलो हिट चाहिँ यही डोर्मेन्ट अकाउन्ट नै भएको देखिन्छ।
हजुर हजुर
मैले एउटा दुईवटा केसहरू हेरे पनि छु र यी ब्याङ्किङ कसुर सम्बन्धी अहिलेका पछिल्ला केसहरूमा चाहिँ ती कर्मचारीहरूको पहिलो हिट चाहिँ डोर्मेन्ट अकाउन्ट, किनभने there is no one.
एकदमै सर। हजुर हजुर। जस्तै अब ब्याङ्कमै त्यो पैसा रहिरह्यो भनेदेखि चाहिँ हजुरले ब्याज त त्यहाँ आर्जन गरिराख्नु भएको छ बचत खातामै हुँदाखेरि पनि, तर त सरकारी कोषमा गएपछि चाहिँ ब्याज आर्जन नहुने हुँदाखेरि त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नु पर्ला सर?
त्यो एउटा इस्यु चाहिँ छ, त्यो एउटा इस्यु चाहिँ एड्रेस हुनुपर्ने इस्यु छ। अहिले पनि बोल्दैन, जस्तै अहिलेको माफियाको वर्तमान व्यवस्थाले पनि बोल्दैन।
हजुर बोल्दैन त अहिले। हजुर
अब एकातिर हामीले कन्ज्युमर प्रोटेक्सनको पर्सपेक्टिभमा राष्ट्र ब्याङ्कले पनि विभिन्न निर्देशनहरू जारी गर्ने र कस्टमरको हितलाई चाहिँ तिमीले कुनै पनि हिसाबले अन्यथा गर्न पाउँदैनौ भनिरहेको अवस्था र कन्ज्युमर राइट, ब्याङ्किङ सेक्टरका कन्ज्युमरहरूको राइट चाहिँ एउटा यो कन्स्टिट्युसनल राइटको रूपमा संसारभरि डेभलप हुँदै गइरहेको परिस्थितिमा हामीले त्यो राइटलाई इग्नोर गर्न चाहिँ मिल्दैन, किनभने सम्पत्ति छ भने त्यसले रिटर्न पनि दिन्छ भन्ने एउटा बेसिक फिलोसफी हो र हामीले खातामा राखेको पैसाको रिटर्न भने चाहिँ ब्याज हो हाम्रो केसमा भन्दाखेरि।
हजुर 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 हजुर
र त्यसरी डोर्मेन्ट भएर उता ट्रान्सफर गर्दै गर्दाखेरि पनि एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के बनाउनुपर्छ भने जुन ब्याज त्यो ब्याङ्क वित्तीय संस्थाले आफ्नो अकाउन्ट होल्डरलाई दिइराखेको छ, जुन शर्तमा त्यो अकाउन्टहरू मेन्टेन भएको छ दिइराखेको छ, त्यो चाहिँ पछि दाबी गरेर आउँदाखेरि त्यही समयसम्मको ब्याज चाहिँ पाउने गरी नै त्यहाँ व्यवस्था हुनुपर्ने, त्यो एउटा व्यवस्था हुन चाहिँ जरुरी छ।
हजुर। निष्क्रिय खातामा दिइ नै राखेको छ, लजिकल चाहिँ त्यो देखिन्छ।
त्यो लजिकल पनि हो र त्यो न्यायपूर्ण पनि हो, किनभने हामीले त्यो न्यायपूर्ण व्यवस्थालाई त एडप्ट गरेका छौँ नि त, हामीले कसैलाई पनि भेदभावपूर्ण अथवा अनफेयर ट्रिटमेन्ट गर्दैनौँ भनेर हामीले ग्यारेन्टी गरिसकेपछि त्यो न्यायपूर्ण कुरा पनि हुन्छ।
हजुर हजुर हजुर। सर अर्को कुरा, यो चाहिँ स्टेटले म्यानेज गरेर अघि हामीले भनेको थियो डिपोजिटरको इन्ट्रेस्ट प्रोटेक्सन गर्ने कुरा एउटा भयो। नभए यो फन्ड चाहिँ वास्तवमा निष्क्रिय छैन भनेर तर्क पनि किन दिने गरिन्छ भने सर, निष्क्रिय रूपमा जुन ब्याङ्कमा निक्षेप रहन्छ त्यसको पनि 80% त कर्जा प्रवाह ब्याङ्कले गरिराखेको छ, त्यो फन्ड आइडल हो र भन्ने प्रश्न पनि आउँछ। त्यसमा चाहिँ सर लिगल पर्सपेक्टिभबाट के हुन्छ? हामी ब्याङ्करहरू चाहिँ त्यो पनि क्वेसन गर्छौँ क्या सर।
होइन, स्वाभाविक हो, ब्याङ्करहरूको त्यो पर्सपेक्टिभ हुने कुरा चाहिँ स्वाभाविक हो होइन।
हो हजुर, आइडल त राख्दैनौँ नि हामी, हो त।
ब्याङ्कलेमा भएको पैसा त स्वाभाविक रूपमा ब्याङ्कले कतै न कतै त एउटा इन्भेस्ट गरिराखेकै हुन्छ।
हजुर
तर अब ब्याङ्कको इन्भेस्ट चाहिँ के भयो त भन्दाखेरि ब्याङ्कले गर्ने इन्भेस्ट ब्याङ्कका सेयरधनीहरूको प्रफिट क्रिएसनका लागि भयो, सेयरधनीको प्रफिट अथवा त्यहाँका स्टाफहरूको बोनस आउने आफ्ना प्रयोजनका लागि भयो।
हजुर हजुर। यो स्टाफको चाहिँ बोनस आउला के आउला?
त्यो हिसाबले त्यो इन्भेस्टमेन्ट चाहिँ लिमिटेड इन्ट्रेस्टमा भयो भनौँ न, एक हिसाबले भन्दाखेरि स्टेटको इन्ट्रेस्टमा गएन।
हजुर, स्टेटको इन्ट्रेस्टमा गएन।
जब यही कुरा, यही रिसोर्सलाई चाहिँ स्टेटले ब्रोडर पर्सपेक्टिभमा युज गर्न थाल्यो भने त्यो जुन जसको बेनिफिसियरी को हुने भयो त भन्दाखेरि पब्लिक एट लार्ज हुने भएको भएर सरले भने जस्तो त्यो त्यहाँ निष्क्रिय भएर बसेको छैन भन्दा भन्दै पनि त्यसको उपादेयता चाहिँ, त्यसको उपयोगको उपादेयता चाहिँ यता गएर त्यो पब्लिक एट लार्जको इन्ट्रेस्टमा युज हुन सक्दाखेरि चाहिँ त्यो चाहिँ अन्यथा हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। सर त्यसमा हामीलाई यसरी निष्कर्ष निकाल्नु, यो सरकारले गर्न खोजेको इन्टेन्सन ठिक छ, तर राजस्व होइन, यो चाहिँ स्रोत हो।
रेभिन्यू होइन, रिसोर्स चाहिँ हो, राज्यले व्यवस्थापन गर्ने, ताकि यो डिपोजिटरको इन्ट्रेस्ट पनि प्रोटेक्सन होस्।
एक्ज्याक्टली
कसैले चाहिँ दाबी गर्यो भने दाबी फिर्ता गर्नुपर्ने हिसाबले राज्यले लग्यो भने यो चाहिँ एकदमै अन्तर्राष्ट्रिय प्रचलन अनुरूप पनि र हाम्रो संविधानको स्पिरिट अनुरूप पनि हुन्छ भन्न सकियो सर।
हो। यसमा मैले अलिकति हजुरलाई त्यही हजुरले भनेकै कुरामा थप्न खोजेको थिएँ।
हजुर सर, हजुर प्लिज
यो जुन रिसोर्स सरकारले युज गर्छ यसलाई चाहिँ गेनको रूपमा सरकारले लिन भएन।
लिनु भएन।
यो रिभल्भिङ टाइपको एउटा फन्ड छ, यसमा हरेक वर्ष डोर्मेन्ट हुँदै थपिँदै पनि जान्छ, तर दाबी पर्दै आउँदाखेरि मैले तिर्दै पनि जानुपर्छ भन्ने किसिमले रिभल्भिङ टाइपको एउटा फन्डको रूपमा यसलाई युज गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, हो, राज्यले युज गर्ने रिसोर्सेस भयो तर राज्यको रेभिन्यू चाहिँ होइन।
हो, रिभेन्यू चाहिँ होइन, यसमा चाहिँ क्लियर हुनुपर्छ।
यसमा चाहिँ राज्य एकदम क्लियर हुनु पर्यो। त्यो शीर्षक चाहिँ उहाँले लेख्नुभएको अलिकति पुगेन भनेर
त्यो भनौँ न, अब हुन त यतिले बिग्रिहाल्ने त होइन, यतिले यो राजस्व भइहाल्ने त होइन, तर राजस्वको शीर्षकमा आएको भएर अलिकति मान्छेलाई आशंका चाहिँ जागेको छ, तर त्यो चाहिँ हुनु हुँदैन भन्ने नै हो।
होइन, होइन, अलिकति कन्फ्युजन भयो हुन्छ सर। अब यस्तै किसिमको एउटा एकदम राम्रो नियति आएको देखिन्छ सिएसआर फन्डको पनि। एउटा हेरौँ न सर, बुँदा नम्बर 68मा औद्योगिक प्रतिष्ठानहरूको सिएसआर फन्डलाई चाहिँ केन्द्रीकृत गरी नेपाल सरकारले तोकेको कोष मार्फत प्राथमिकताका क्षेत्रमा परिचालन गर्ने व्यवस्था मिलाउने तथा यसका लागि आवश्यक कानुन संशोधन तथा निर्माण गर्ने कार्य 3 महिनाभित्र सम्पन्न गर्ने भनेर भनिएको छ। अब कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भने सरकारलाई त हामीले कर तिरिराखिसकेका छौँ, सरकारले के के गर्छ गरोस्, यो त सिएसआर फन्ड हो बाबा, हामीले चलाउने फन्ड हो, त्यसमा पनि राज्यको किन फेरि आँखा लागेको भन्ने प्रश्न आइरहेछ सर। यसमा चाहिँ के गर्नुपर्ने हो? राज्यको नियत ठिक होला सर, म फेरि यसमा जस्टिफाई गर्छु, मेरै आफ्नै धारणा पनि छ, सरको कुरा सुन्न चाहेँ सर, यो कानुनी रूपमा के हुन्छ, अन्तर्राष्ट्रिय प्रचलन के छ?
यसमा यसो छ, यसमा दुई तिनवटा कुरा हाम्रो लोकल कन्टेक्स्टमा हामीले हेर्दाखेरि, अन्तर्राष्ट्रियमा अहिले जाउँला, पहिले लोकल कन्टेक्स्टमा हेर्दाखेरि पछिल्लो समय कानुनले औद्योगिक व्यवसाय ऐनले 20 करोडभन्दा बढी पुँजी भएको कम्पनीहरू उद्योगहरूलाई चाहिँ 1% सिएसआर कम्पलसरी बनाएको छ।
हजुर सर, हजुर हजुर हजुर,
हाम्रो केसमा नाफाबाट 1% सिएसआरको कन्ट्रिब्युसनलाई कम्पलसरी बनाएको छ।
नाफाबाट कर तिरेपछिको नाफाबाट छुट्याउनु पर्यो होइन सर? हजुर
त्यस्तै व्यवस्था ब्याङ्किङतिर अथवा बिमातिर अथवा फाइनेन्सियल सेक्टरहरूमा पनि छ।
हजुर हजुर
अब ब्याङ्किङतिरको पर्सपेक्टिभको कुरा हामीले यदि गर्ने हो भने ब्याङ्किङको सिएसआरको केसमा सर्वोच्च अदालतले एउटा निर्देशनात्मक आदेशै दिए अवस्था छ।
हजुर
त्यो सरलाई पनि याद होला, सर ब्याङ्किङ क्षेत्रमै काम गरेर विज्ञ भएको भएर सर्वोच्च अदालतले चाहिँ यसलाई चाहिँ एउटा मार्गदर्शन बनाएर मात्रै खर्च हुने व्यवस्था गर भनिसकेपछि मलाई लाग्छ 2081 सालमा राष्ट्र ब्याङ्कले एउटा मार्गदर्शन बनाएर संस्थागत सुशासनभित्रको व्यवस्था अन्तर्गत त्यसलाई चाहिँ त्यो मार्गदर्शन अन्तर्गत गर्नुपर्ने भनेर त्यो एउटा क्राइटेरिया बनाइ पनि सकेका छ।
हजुर सर, हजुर हजुर हजुर
अब यो लाइन हेर्दाखेरि चाहिँ यसले ब्याङ्किङ सेक्टरलाई कभर गर्न खोजे जस्तो चाहिँ देखिँदैन।
सर, औद्योगिक प्रतिष्ठानमा चाहिँ इन्डस्ट्रीलाई मात्रै होला, कमर्सियल ब्याङ्कहरू होइन होला होइन सर?
त्यसलाई त्यतै रिकग्नाइज गरेर, त्यही त हो, त्यसलाई त्यतै रिकग्नाइज गरेर बाँकी उद्योगहरूका लागि चाहिँ यसले छुट्टै गर्न खोज्या जस्तो देखिन्छ। तर यसले पनि फेरि सरले हेर्नुभयो भने केन्द्रीकृत गरी नेपाल सरकारले तोकेको कोष मार्फत प्राथमिकताका क्षेत्रमा परिचालन गर्ने व्यवस्था मिलाउने, अघि हामीले जुन कुरा गऱ्यौँ यसलाई राजस्व नै बनाइहाल्छु भन्ने त्यो चाहिँ छैन, यसमा पनि छैन होइन।
होइन, यो राजस्व शीर्षकमा छैन सर, छैन छैन, यो छैन सर।
त्यसमा सरकार पनि प्रष्ट छ यसमा चाहिँ यो राजस्व होइन भन्ने कुरामा।
अघिको चाहिँ राजस्व छ, यो चाहिँ छुट्टै छ हो सर, होइन सर एकदम।
तर अब कुरा के हो भने अघि सरले पनि उठाउनुभयो, कर्पोरेसनहरूले आफ्नो प्रफिटबाट 25% त हामी कर्पोरेट ट्याक्स तिरेकै छ होइन, ब्याङ्कहरूले अझ 30% तिर्छन् भनिसकेपछि राज्यलाई तिर्नुपर्ने कुरा त तिरेकै छन्।
हजुर, ब्याङ्कहरू त 30% तिर्छौँ सर। हजुर हजुर
त्यसबाहेक पनि फेरि उनीहरूको एउटा जुन सोसाइटीमा काम गर्छन् होइन, अब यो कर्पोरेट गभर्नेन्सको प्रिन्सिपल अनुसार यो OECD लगायतका अर्गनाइजेसनहरूले पनि के भन्छ भने तिमी जुन सोसाइटीबाट अर्न गर्छौ त्यो सोसाइटीलाई कन्ट्रिब्युसन पनि गर्नुपर्छ भन्ने कुराहरू तिनीहरूले गर्दै गर्दाखेरि त्यो सुरुमा यो सिएसआरको कन्सेप्ट चाहिँ भोलिन्टरी रूपमै आएको कन्सेप्ट हो होइन।
हजुर हजुर हजुर।
तर संसारभरि हामीले हेऱ्यौँ भने कतिपय देशहरूले यसलाई पर्सेन्टेजमा कम्पलसरी नै गराएको छन्। हाम्रो छिमेकी मुलुकै हेऱ्यो भने 2% कम्पनी एक, त्यहाँको कम्पनी एकले चाहिँ आफ्नो कम्पनीहरूले आफ्नो नेट प्रफिटबाट 2% चाहिँ सिएसआरको लागि छुट्याउनुपर्छ भन्छ।
सो बिफोर ट्याक्स छ कि आफ्टर ट्याक्स छ सर? त्यहाँ आफ्टर ट्याक्स नै छ है।
आफ्टर ट्याक्स छ र 2% छुट्याउनुपर्छ,
ओके, म चाहिँ उहाँहरूले ट्रस्ट अथवा चाहिँ फाउन्डेसन जस्तो खोलेर त्यहाँबाट खर्च गर्नु होला होइन सर?
त्यो त्यहाँबाट खर्च गर्नुपर्छ भनेर त्यो व्यवस्था छ। अब हाम्रो पनि लाइन पछिल्लो समय हामीले त्यही लिएका छौँ।
हजुर,
तर हामी पश्चिमतिर गयौँ भने पश्चिमतिरको इकोनोमीहरूमा चाहिँ सिएसआरको खर्चलाई लिगल्ली बाइन्डिङ बनाएको चाहिँ देखिन्न।
ए ओके, अप्सनल छ।
तिनीहरूले भोलिन्ट्री चाहिँ गर्छन्, उनीहरूले राम्रो सिएसआरको कन्ट्रिब्युसन गरिरहेका हुन्छन्, तर लिगल्ली त्यसलाई बाइन्डिङ बनाएको चाहिँ देखिँदैन।
हजुर हजुर हजुर,
र अब यसको खर्च कसरी गर्ने भन्दै गर्दा अब खर्च गर्ने मोडालिटीमा चाहिँ अलिकति काहीँ न काहीँको एउटा निर्देशन हुनुपर्छ जस्तो चाहिँ मलाई पनि फिल हुन्छ। म हजुरलाई एउटा
जस्तै राष्ट्र ब्याङ्ककै एङ्गलबाट सल्लाह गर्न सक्यो नि सर, त्यो चिज यहाँ फलो गर्न सकिएला कि? हजुर हजुर
हो एक्ज्याक्टली मैले हजुरलाई निवेदन गरौँ, एउटा म राष्ट्र ब्याङ्कमा हुने बेला एउटा इस्यु आयो, एउटा विकास ब्याङ्कको सुपरभिजन गर्न साथीहरू जानुभएछ, सिएसआरको खर्चमा उहाँहरूले क्वेसन उठाउनु भयो।
हजुर,
क्वेसन कसरी उठाउनु भयो त भन्दाखेरि त्यो विकास ब्याङ्कले चाहिँ गल्फ प्रायोजन गराएको रहेछ, गल्फ गेमलाई प्रायोजन गर्यो, त्यो सिएसआरमा खर्च भयो।
ए गल्फ प्रायोजन गर्नु, ए स्पोन्सरसिप भयो त्यो, सिएसआर स्पोन्सर फरक भयो। ए ओके, हजुर
त्यतिखेर अलि पहिले यो 10-15 वर्ष पहिलेकै कुरा हो। त्यो भन्दै गर्दा त्यो कस्तो भयो भने अब त्यो गल्फ चाहिँ सिएसआरको प्रायोरिटीभित्र पर्ने हो कि होइन? हाम्रो कन्टेक्स्टमा हाम्रो सोसियो इकोनोमिक जुन सिचुएसन छ, हामीले सिएसआर हो भने त खेलकुदलाई प्रमोट गर्ने कुरा नराम्रो नहोला होइन, त्यो कसले खेल्छ होइन, अनि सिएसआर कता डाइरेक्टेड हुनुपर्ने हो, त्यो विषयको कुरा चाहिँ त्यतिखेर पनि मलाई लाग्छ यो 15 वर्षभन्दा बढी भयो यो कुरा हामी राष्ट्र ब्याङ्कमै एकचोटि छलफल गराएको थियौँ।
हजुर, तर कसले खेल्छ त गल्फ भन्ने प्रश्न आउला। हजुर,
मलाई लाग्छ सिएसआरलाई रेगुलेट गर्नुपर्छ भन्ने पहिलो क्वेसन चाहिँ त्यही सुपरभिजन रिपोर्टबाट उठ्यो र पछि राष्ट्र ब्याङ्कले सुरु पनि गर्यो।
त्यहाँबाट उठ्यो
र यसमा पछिल्लो समय राष्ट्र ब्याङ्कको गाइडलाइन्स हेर्दाखेरि त राष्ट्र ब्याङ्कको त्यो जुन 81 सालमा आएको गाइडलाइन्स छ त्यसले ब्याङ्क वित्तीय संस्थाहरूलाई क्लियर निर्देशन दिएको छ, सेक्टर पनि तोकिदिएको छ। सेक्टर मात्रै होइन, सातै प्रदेशमा समान रूपमा चाहिँ त्यो खर्च होस् भनेर कम्तीमा एउटा प्रदेशमा 10% चाहिँ हुनैपर्छ भन्ने किसिमले त्यो किसिमको एउटा डिस्ट्रिब्युसनको मेकानिजम चाहिँ
प्रदेशमा पनि हो, समान त छैन सर, मिनिमम 10%। हजुर हजुर, 10 र 40 हुने जस्तो भयो सर। बागमती प्रदेशमा सबभन्दा बढी खर्च गर्छौँ सर प्रायः चाहिँ,
त्यसलाई त फेरि यसरी पनि बुझ्नु पर्ला। हामीले प्रदेशलाई आइसोलेसनमा हेर्ने भन्दा पनि सबभन्दा बढी जहाँबाट अर्न गर्छ त्यही सबभन्दा बढी खर्च गर्ने कुरा त अर्को हिसाबले त जस्टिफाइड पनि हो,
कुरै छैन सर, कुरै होइन सर। अन्य नभएको ठाउँमा पनि जस्तै भनौँ न, मलाई लाग्छ कर्णाली प्रोभिन्समा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको त शाखा पनि छैन, तर पनि 10% त त्यहाँ खर्च गर्नुपर्ने हुन्छ होइन अहिलेको डिरेक्टिभ अनुसार त।
पुग्छ भनेपछि त्यस कारणले हो। त्यो किसिमको व्यवस्था चाहिँ त्यो राष्ट्र ब्याङ्कको कार्यविधिले गरेको छ।
हजुर,
र त्यही लाइनबाट क्राइटेरियाहरू फरक होलान्। जस्तै राष्ट्र ब्याङ्कले देखेका क्राइटेरियामै सरकारले पनि त्यति नै राख्नुपर्छ भन्ने होइन।
समन्वय गर्न सक्ने राष्ट्र ब्याङ्कसँग।
सरकारको स्वाभाविक रूपमा पर्सपेक्टिभ बढी हुन सक् ठुलो हुन्छ, सरकारले अझ वाइडर तरिकाले हेर्न सक्छ र त्यही किसिमको एउटा ऊ बनाइदिएर खर्च गर्ने कुरा चाहिँ हामी मार्फत खर्च गर भन्ने कुरा चाहिँ अब आजको दिनमा यो सरकारको जुन गतिविधि सुरु हुँदैछन् त्यो हुँदै गर्दा भोलि सरकारले गर्ने खर्च प्रभावकारी होलान् भन्ने अनुमान गर्न त सकिएला, तर विगतको इतिहासलाई हामीले हेऱ्यौँ भने त सरकारको खर्च गर्ने तरिका भन्दा त प्राइभेट सेक्टरकै खर्च गर्ने तरिका इफिसियन्ट छ।
हजुर हजुर, लजिकल हुँदैन। हजुर,
त्यस कारणले त्यो खर्च गर्ने कुरामा चाहिँ प्राइभेट सेक्टरले जसले त्यसलाई छुट्याउँछ त्यसैले खर्च गर्ने, त्यो प्रोजेक्ट सिलेक्ट गर्ने जिम्मा पनि उसैलाई दिने, तर सेक्टर तोकिदिने फाइन, त्यो ठिक छ।
हामीले के भन्थ्यौँ भने 50% जति ब्याङ्क आफैले छानेर गर्नुहुन्छ, तर 50% जति चाहिँ सबै ब्याङ्कहरूले समन्वय गरेर यहाँ पुल क्रिएट गर्ने भनिरहेको छ नि त सर, होइन?
हो, एउटा फन्ड बनाएर
एकीकृत कोष चाहिँ तयार गरेर सबैले समन्वय गऱ्यौँ भने त सर सबै प्रदेशमा एउटा इम्प्याक्टफुल कामहरू गर्न सक्यो नि। नभए सर एउटा ब्याङ्कको 1 करोड 2 करोड होला, सातवटै प्रदेशमा छर्दाखेरि त थोरै थोरै कनिका छर्या भन्छौँ नि सर। भनेपछि यो सबैजना मिलेर चाहिँ त्यो उहाँहरूले नै त, सरकारले चाहिँ चलाउनुहुन्न सर, मेरो पनि एकदमै सहमति छ, तर कर्पोरेट हाउसेसहरूकै टिम बनाएर उहाँहरूले प्रोजेक्टहरू चाहिँ आइडेन्टिफाई गरेर इम्प्याक्टफुल काम गर्न सक्नुहुन्छ कि सर? यो इन्टेन्सन चाहिँ ठिक छ कि सर सरकारको यो?
त्यो चाहिँ मलाई पनि म हजुरसित सहमत छु त्यसमा।
हजुर
यो एउटालाई दुईवटा पर्सपेक्टिभ पनि हुन्छ सर।
हजुर सर,
एउटा इन्टिग्रेटेड रूपमा गयो भने एउटा भिजिबल काम हुन सक्छ भन्ने पनि हो।
हो काम गर्नुहोस्, हो हो,
कहिलेकाहीँ चाहिँ फेरि के भने अब अलि हामी त फेरि कस्तो भने अलि ठुलो दृष्टि मात्रै बनाउन थाल्यौँ भने कहाँ थोरै पैसा 2 लाख रुपियाँको खाँचो हुनसक्छ, त्यो चाहिँ सधैँ फेरि इग्नोर भएर बसिरहेको एउटा कुनै कम्युनिटीमा 2 लाख रुपियाँले एउटा त्यहाँको water resource, drinking water resource चाहिँ के भने सुरक्षित हुन सक्ने छ भने त्यहाँ कसैको आँखा नपुग्न पनि सक्छ।
हजुर सर, हजुर sir,
फेरि हुन त अहिले पछिल्लो समय स्थानीय निकायहरू एम्पावर भएका कारणले त्यसरी पनि त्यहाँ त्यो इस्यु त नहोला, तर पनि फेरि के भने सधैँ इम्प्याक्टफुल भन्दै गर्दाखेरि फेरि यो सानो चिज चाहिँ इग्नोर हुन्छ कि भन्ने कुरालाई चाहिँ ख्याल गर्नु पर्ला।
हजुर सर, हजुर छ सर, यसो नहोला, सानो चिज नछुटोस् सर। होइन, सर मैले हजुरलाई के निवेदन गरेँ भने, मैले हाम्रो प्रस्ताव चाहिँ के भने 50% सम्बन्धित संस्थाले नै गर्छ, यो शान्तिनो जे पनि गर्न सक्ने हो, 50% चाहिँ कोषमा पठायो भने अनि इम्प्याक्टफुल काम चाहिँ त्यो कोषबाट हाम्रो चाहिँ त्यो पुल्ड फन्डबाट हुने भयो, शान्तिना कामहरू चाहिँ सम्बन्धित संस्थाले पनि गर्यो भने सायद विन विन हुन्छ कि सर त्यस्तो मोडल होइन सर?
एक्ज्याक्टली, पक्कै पक्कै पनि हुन्छ सर, त्यो त पक्कै पनि हो।
किन नभए चाहिँ सर हामीले देख्यौँ अब सानसानोमा खर्च भएको, अब डिरेक्टरले भनेको ठाउँमा खर्च भएको छ, सिइओले भनेको ठाउँमा खर्च होला होइन सर, त्यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्दा पनि इन्डिभिजुअलको चाहिँ बेनिफिटको लागि प्रयोग भयो कि भन्ने हिसाबले त पनि अलिअलि गर्नुहोस् होइन के।
अहिले त्यो लिमिटेसन लगाउन चाहिँ खोजेको छ। त्यो अघि हामीले कुरा गऱ्यौँ, त्यो एकीकृत निर्देशनको सुप्रिम कोर्टको डिसिजनले पछि जुन राष्ट्र ब्याङ्कले मार्गदर्शन जारी गर्यो त्यसले चाहिँ प्रष्ट रूपमा यो यो सेक्टरमा खर्च गर्न पाइने छैन भनेर चाहिँ त्यो डाइरेक्टर अथवा प्रमुख कार्यकारी अथवा की एक्जिक्युटिभहरूको निर्देशनमा अथवा तिनीहरूको सरोकार भएकोमा भएको खर्चलाई चाहिँ सिएसआर मानिन्न भन्ने किसिमले नै व्याख्या पनि गरिदिएको छ त्यहाँ।
हो, सुप्रिम कोर्टको डिसिजनले पनि होला। हजुर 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 हजुर। भनेपछि सर यो अब सरकारको जुन यो बुँदा नम्बर 68मा आएको सिएसआर फन्डको केसमा चाहिँ पुल गर्ने कुरो ठिक छ, सर्टेन पर्सेन्टेज, तपाईँ 100% त्यहाँ नलजाउँ, सर्टेन पर्सेन्टेज सम्बन्धित संस्थाले आफ्नै हिसाबले खर्च गरोस् र त्यो पुलमा गएको पैसा पनि राज्यले आँखा लगाउने होइन, राज्यले सेक्टरहरू तोकिदिन्छ, तोकेको सेक्टरमा चाहिँ कर्पोरेटहरूले नै आफै म्यानेज गरेर इम्प्याक्टफुल काम गरे भने राम्रो होला होइन सर?
एक्ज्याक्टली बरु सरकारले के फेसिलिटेट गर्न सकिन्छ, जस्तै त्यसमा सरकारले पनि कन्ट्रिब्युसन गरिदिने हो भने होइन, त्यो पर्सपेक्टिभबाट चाहिँ अझै के भने डबल इम्प्याक्ट पर्ने भयो नि त।
हजुर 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 हजुर।
त्यो किसिमले गर्नु पर्ला। त्यो रिसोर्समै आँखा लगाउने कुरा त त्यो फेरि राज्यले लोभ गराए जस्तो हुन्छ। राज्यलाई त ट्याक्स तिरेकै छन् संस्थाहरूले होइन, राज्य धेरै लोभी पनि हुनुहुन्न भन्ने पनि हो प्रिन्सिपल चाहिँ।
ट्याक्स तिरेकै छ। हजुर सर। सर अब हजुर सुशासनको पनि विज्ञ हुनुभएको, सुशासन सम्बन्धी क्लास पनि लिइराख्नु भएको हुन्छ। अहिलेको सरकार नै अब भनौँ न सुशासनको जगमा जेनजी आन्दोलन भने त सर अब सुशासनको लागि भएको आन्दोलन थियो। अहिले कतिपय मन्त्रीज्यूहरूको अहिले आइरहेछ सर पत्र पत्रिकाहरूमा पनि, अब अनलाइन मिडियाहरूमा पनि के आइरहेछ भन्दा उहाँहरू चाहिँ राज्यले दिएको स्रोत प्रयोग नगर्ने, म आफ्नै प्रयोग गर्छु भन्ने, तर आफ्नो नभएर अन्य चाहिँ व्यवसायीहरूको चाहिँ प्रयोग भएको हो कि भन्ने कुराहरू आइरहेछ। सर सुशासनको एङ्गलबाट मन्त्रीज्यूहरूले अथवा भोलि सांसदज्यूहरूले यो के गर्नुपर्ने हो सर? राज्यको स्रोत प्रयोग गर्दिनँ भनेर भन्नु कि राज्यको स्रोत प्रयोग गर्ने, बरु यो अन्य व्यक्तिहरूको स्रोत प्रयोग गर्नु नपर्ने हो कि के गर्दा राम्रो हुन्छ सर
राज्यको स्रोत प्रयोग नगर्ने भन्दै गर्दा उहाँ आफै सेल्फ सस्टेन गर्न सक्नुहुन्छ, उहाँलाई कसैको पनि भनौँ न अघि हजुरले भन्ने सङ्केत गराए जस्तो यो अथवा त्यो घराना अथवा ग्रुपको सपोर्ट चाहिन्न र साँच्चै उहाँ सस्टेन गर्न सक्नुहुन्छ, उहाँ सिम्पल लाइफ जिउन सक्नुहुन्छ भने फाइन, राज्यको पनि उहाँले नलिए केही फरक पर्दैन।
भने? हजुर हो हो,
तर के भने राज्यको लिन्न भन्ने, तर फेरि सान शौकत चाहिँ फेरि त्योभन्दा पनि राज्यको भन्दा पनि बढिरहने अवस्था आयो भने चाहिँ त्यसले फेरि उहाँलाई डाउट गर्नुपर्ने अवस्था बन्छ एकातिर भने, अर्कोतिर फेरि उहाँहरूले बनाउने पोलिसीहरूमा चाहिँ काहीँ न काहीँ चाहिँ एउटा कुरा त के हो भने हामीले इन प्रिन्सिपल बुझ्नुपर्ने कुरा, कसैले पनि बिना इन्ट्रेस्ट सहयोग गर्छ भन्ने कुरा चाहिँ एक्सेप्सन होला, तर सामान्यतया चाहिँ त्यसलाई विश्वास गर्न सकिन्न।
अपवादहरू
भन्दै गर्दाखेरि भोलि उहाँहरूको सुशासनको प्रतिबद्धतामै क्वेसन उठ्ने गरी थर्ड पार्टीको सुविधा लिनुभन्दा मेरो बुझाइमा चाहिँ के हो भने बरु राज्यकै सुविधा लिउँ। राज्यको सुविधामा राज्यले कानुन बमोजिम दिने सुविधालाई त हामीले सुशासनको दृष्टिबाट अन्यथा भन्न पनि हुन्न, किनभने उहाँले आफ्नो 24 घन्टा राज्यलाई दिनुभएको छ भने उहाँको जीविकालाई इन्स्योर गर्ने जिम्मेवारी त राज्यको पनि त हो नि।
भन्नै मिल्दैन। हजुर हजुर हजुर
त्यस कारणले त्यो राज्यबाट पाएको सेवा सुविधा लिएको कुरालाई अन्यथा भन्ने र राज्यबाट पाएको सेवा सुविधा नलिने मान्छेलाई थपडी बजाउने जुन हाम्रो प्रवृत्ति छ त्यो चाहिँ गलत हो भन्छु म। किनभने जसले ड्युली पाउने सेवा सुविधा लिन्छ त्यो नै प्रुडेन्ट हो, लिन्न भनेर पत्रकार सम्मेलन गर्ने मान्छेलाई चाहिँ क्वेसन गर्नुपर्छ मेरो बुझाइमा चाहिँ।
हजुर। लिन्न भन्छ र एकदमै आफू चाहिँ आर्थिक रूपमा सम्पन्न छ, उसको ट्रान्सपरेन्ट छ भने केही इस्यु भएन, तर अरूबाट लिन्छ भने त अरूले त केही न केही अपेक्षा गर्छ नि, भनेपछि सुशासनमा कम्प्रोमाइज हुनसक्छ।
त्यो केही इस्यु भएन, हो गर्छन्, त्यो झन् कम्प्रोमाइज हुन्छ।
सर अब अर्को चिज सर, अहिले जुन अब सुशासनको कुराहरू आइराखेको छ, अब यो सांसदहरूको तलब हजुरले हेर्नु, मन्त्रीहरूको तलब पनि अब एकदमै कम छ नि सर, 1 लाखभन्दा कम छ। यो कन्टेक्समा उहाँहरूको आम्दानी र खर्चको विवरण मासिक रूपमा चाहिँ उहाँले पब्लिक गर्नु भएन भने यो फेरि भाषणै मात्रै हुन्छ कि सर, कि पारिश्रमिक पनि बढाउनु पर्ला कि के गर्नु पर्ला सर सुशासन कायम गर्नलाई?
सुशासनको पर्सपेक्टिभबाटै कुरा गर्दाखेरि अब एउटा ट्रान्सपरेन्सी आउट, अर्को अकाउन्टेबिलिटी, यही दुईवटा मेजरमा हामीले बेसिकल्ली हेर्ने हो।
हजुर एकदमै, हजुर
हजुरले भने जस्तो ट्रान्सपरेन्सीलाई इन्स्योर गर्नु त पर्यो नै, अब त्यसको फ्रिक्वेन्सी कति हुने त्यो अब महिनामा पोसिबल छ कि छैन, 6 महिना अथवा 1 वर्ष होइन, त्यो what ever, त्यो ट्रान्सपरेन्सीलाई अन्यथा गर्न अथवा अन्यथा भन्ने कुरै भएन।
हो, हजुर ठिक छ, 3 महिना what ever. हजुर
त्योभन्दा पनि ठुलो कुरा चाहिँ अकाउन्टेबिलिटी हो, किनभने मान्छे आफैले त्यसलाई फिल गर्न सक्यो भने चाहिँ अनि बल्ल त्यो कुरा हुने हो। अब यही सरकारकै कुरा गर्दाखेरि मलाई लागेको कुरा, सरले सुशासनको प्रश्न उठाइसकेपछि मलाई लागेको कुरा चाहिँ के भने सरकारले खर्च कटौतीका केही कन्सेप्टहरू ल्याएको छ, अघि हामीले डिस्कसन हेरे 100 बुँदेमा पनि देखिन्छन् र त्योभन्दा पनि व्यवहारमै हेऱ्यो भने 25वटा मन्त्रालय बनाउन सक्ने सरकार 17वटा मन्त्रालय मात्रै बनाउँछु भन्दैछ भन्दा उसले आफ्नै पनि 8जना मन्त्रीलाई त 8जना मन्त्रीलाई त को अथवा त्यो मन्त्रीसित जोडिने खर्च त जोगाउँदैछ नि त।
हजुर एकदमै, हजुर
त्यस कारणले सरकारको त्यो पर्सपेक्टिभबाट चाहिँ सुशासनप्रतिको कमिटमेन्ट सकारात्मक रूपमा गएको छ।
छ सर, एकदमै एकदमै
तर त्यसलाई फेरि अघि हामीले कुरा गरे जस्तै चाहिँ के भने त्यो भोलि सँगसँगै पारदर्शिता, किनभने यो सरकारलाई त सबैतिरबाट मान्छेहरूले वाच गरिरहेका छन्, पब्लिकको अपेक्षा पनि धेरै छ, पब्लिकको ट्रस्ट पनि धेरै छ।
अपेक्षा धेरै छ नि त सर, हो नि। हजुर
अब त्यसलाई मेन्टेन गर्ने कुरामा चाहिँ कहीँ पनि नचुकेर भनौँ न हामी फुकी फुकी कदम चाल्ने भन्छौँ नि, त्यो के अरे पपुल्यारिटीका लागि केही कुरा भनिदिने गरिदिने भनेर जुन कुरा 3 महिना 6 महिना पनि टिक्न सक्दैन भन्दा पनि फुकी फुकी कदम चालेर चाहिँ कानुनको अथवा बेस्ट प्र्याक्टिसको पनि फलो गर्दै अगाडि बढ्नुपर्छ।
हजुर हजुर हजुर
र त्यही नै एउटा भनौँ न यो मुलुकको लागि र यो सरकारमा बस्ने पदाधिकारीहरू अथवा सरकारको लागि पनि सुशासनप्रतिको प्रतिबद्धता अथवा भनौँ न ऊ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर सर।
त्यसमा
सर यो सुशासनलाई एकदमै कुशासन सुरुवात गर्ने काममा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई आरोप लगाइन्छ एउटा विषयमा सर, जुन चाहिँ यो प्राडो पजेरोको जुन सुरु भयो सर, भन्सार नतिरिकन सांसदज्यूहरूले ल्याउन पाउने, त्यो बेलामा पनि एकजना सांसद हुनुहुन्थ्यो सर, हजुरलाई नाम थाहा होला, विदुर पौडेलज्यू राष्ट्रसभाको सांसद हुनुहुन्थ्यो, उहाँले लिनु भएन, उहाँ पब्लिक यातायातमै चढेर हिँड्नुभयो। त्यस्तो खाले सुशासन चाहिँ रियल सुशासन हो होइन सर? नभए त्यो बेलामा अधिकांश सांसदहरूले हजुरलाई थाहा होला त्यो लिएर आउनुभयो, सहुलियतपूर्ण सुविधा गाडी, व्यापारीहरूले पैसा तिर्नुभयो, त्यसपछि बिचौलियासँगको उहाँहरूको सङ्गत, व्यापारीहरूसँग सङ्गत राजनीतिज्ञहरूको सुरु भयो, त्यसपछि नै हाम्रो देशमा यो भ्रष्टाचारहरू सुशासनको अभाव त्यहाँबाट सुरु भयो कि जस्तो लाग्छ सरलाई, के भन्नुहुन्छ सर यसमा?
हो। त्यहाँनिर हजुरको कस्तो भयो भने कानुनको लिटरल इन्टरप्रिटेसन भयो, कानुन बनाएर जे पनि गर्न पाइन्छ भन्ने साइकोलोजीले काम गर्यो।
हजुर हजुर सर,
कानुन बनाएर पनि त गलत काम त गर्न पाइन्न नि होइन।
हजुर सर,
कानुनको रुल अफ लको सिद्धान्त भनेको त के हो भने कानुन आफैमा पनि के भन्छ भने फेयर, जस्ट र रिजनेबल हुनुपर्छ, अनि त्यो कानुन सबैलाई इक्वली लागू हुनुपर्छ भन्ने हो नि त बेसिक कुरा।
हजुर एकदमै,
अब कानुनै अनफेयर बनाएपछि मैले कुरा त कानुन बमोजिम नै गरेको हुँ भनेर त भएन। सरले भनेको कुरामा म सहमत छु, किनभने हामी गलत कानुन बनाएर त्यसको आधारमा बेनिफिट लियौँ र कानुनले दिया बेनिफिट लियौँ भन्छौँ भने त फेरि त्यो त के भने सुशासन कायम गर्छु भन्ने एकातिर चाहिँ कुरा चाहिँ गर्ने, तर अर्कोतिर कुतर्क गरेर फेरि त्यो आफ्नो सेल्फ इन्ट्रेस्टलाई फुलफिल गराए जस्तो हुन्छ।
हजुर हजुर सर। अब यो सम्पत्तिको विवरण सर हामीले वर्ष वर्षमा पेस गर्नुपर्छ, सांसदज्यूहरूले पनि सायद पेस गर्नुपर्छ होला। तर सर त्यो सम्पत्तिको विवरणमा उहाँहरूको आम्दानी र खर्च त सर उहाँहरूले कतैबाट अरू साथीभाइबाट अरू बिचौलियाबाट ल्याएको चिजहरू त त्यहाँ रिफ्लेक्सन हुँदैन सर। सम्पत्ति विवरण त खर्च भयो होला नि त सर, आएको पैसा सबै खर्च गर्नुभयो होला। म चाहिँ त्यो खर्च विवरण नभइकन चाहिँ सर यो हुँदैन कि सर, सम्पत्तिको यो सुशासन हुँदैन कि भनेर पनि मैले सरलाई ध्यान आकर्षण गर्न चाहेँ सर। विदुर पौडेल सरको मैले उदाहरण दिएको कारण पनि त्यो हो सर। हजुर
हजुरले भनेको कुरा पनि ठिक हो, तर सरकारले यही 100 बुँदामा डिजिटल ट्रान्जेक्सनलाई प्रमोट गर्ने र अकाउन्टिङहरू पनि डिजिटल बनाउने, राष्ट्र ब्याङ्कले 100 दिनभित्र के के गरिसक्नुपर्ने भने एकीकृत गरिसक्नुपर्ने भन्ने कुराहरू आएको छ।
हजुर ठिक छ सर।
सरले भने जस्तै सम्पत्ति
किन आम्दानी पनि भयो खर्च पनि गर्नुभयो भने त आएन नि त सर त्यो त।
मात्रै देखाउने होइन कि आम्दानी र खर्च पनि चाहिँ डिजिटल्ली ट्रान्सपरेन्ट हुने मेकानिजम डेभलप गर्नुपर्छ सर।
हो हो एक्ज्याक्टली
त्यो मलाई लाग्छ त्यो प्रतिबद्धता काहीँ न काहीँ यो 100 बुँदामा देखिन्छ।
हजुर।
Let's hope for the best sir.
Let's hope for the best होइन sir. तर भनाइ चाहिँ के छ भने let's hope for the best, prepare for the worst भन्छन्। म प्रिपेयर फर the worst भन्ने शब्द प्रयोग गर्न चाहन्न, किनभने उहाँहरू वास्तवमा सुशासनको जगमै आउनु भएको छ। सम्पत्ति विवरण मात्रै होइन कि सम्पत्ति सुरुमा त सम्पत्ति विवरण पेस गर्नु पऱ्यो, त्यसपछि आम्दानी र खर्चको विवरण पनि पेस गर्नुभयो भने सम्पत्ति विवरण भन्दा ब्यालेन्स सिट आइटम भयो होइन सर। इन्कम स्टेटमेन्ट पनि उहाँहरूले पेस गर्नुभयो भने साँच्चै उहाँहरूको सुशासनको प्रतिबद्धता थियो भनेर नागरिकहरूले फिल गर्न पाउँछन्।
Exact.
म यो विषयमा चाहिँ विदुर पौडेल सरको चाहिँ मोडल चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ सर।
अनि म यसमा अलिकति हजुरलाई थपेँ, जस्तै हामीले कम्पनीहरू कानुनी व्यक्तिका लागि त हामीले के भयो ब्यालेन्स सिट अथवा अडिट गर्नुपर्छ भन्छौँ नि त।
हजुर सर प्लिज। हजुर सर। हजुर
अडिट गर्ने बेला ब्यालेन्स सिटको मात्रै त अडिट हुँदैन, प्रफिट एन्ड लस अकाउन्टको पनि हुन्छ, इन्कम होइन इन्कम र एक्सपेन्डिचरको पनि अडिट हुन्छ।
हुँदैन हो त, तर सम्पत्ति विवरण त ब्यालेन्स सिट मात्रै हो सर। हो
जुन कुरा हामीले कम्पनीबाट एक्सपेक्ट गर्छौँ त्यो कुरा अब हामीले प्राकृतिक व्यक्तिबाट पनि, विशेष गरी सार्वजनिक पद धारण गर्ने प्राकृतिक व्यक्तिहरूबाट पनि त्यो किसिमको एउटा प्र्याक्टिस चाहिँ एक्सपेक्ट गर्नुपर्छ आजको दिनमा, अनि मात्रै असली चाहिँ ट्रान्सपरेन्सी चाहिँ इन्स्योर हुन सक्छ।
हो हजुर हजुर। भनेपछि सर हामी के आग्रह गरौँ अहिलेको सांसदज्यूहरूलाई भने सम्पत्ति विवरण मात्रै होइन, आय विवरण पनि यहाँहरूले चाहिँ पेस गर्ने चाहिँ गर्नु पऱ्यो। आय होइन सर, आम्दानी र खर्च, आम्दानी र खर्चको इन्कम स्टेटमेन्टमा आय र व्ययको दुइटै हुने भयो हुनाले मैले सर है भने यो 100 बुँदामा ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित केही विषयहरू सरलाई चाहिँ भन्न मन लागेको, मैले सोध्न बिर्सेको केही छ भने सरलाई मैले भनिदिन आग्रह गरेँ सर।
आय व्यय पनि दुइटै छ, आय खर्च त्यो पनि एक्ज्याक्ट आय व्यय हुने। ब्याङ्किङ सेक्टरको सुशासनको पर्सपेक्टिभमा त्यहाँ केही स्पिरिटहरू आएका छन् र सेन्ट्रल ब्याङ्कलाई केही सेन्ट्रल ब्याङ्कको थ्रु गर्ने, राष्ट्र ब्याङ्कको थ्रु गर्ने भन्ने कुराहरू छन्।
हजुर हजुर
ती कुराहरूलाई मेटेरियल्ली एक्जिक्युट गर्न सक्यो भने त्यसले पक्कै पनि एउटा राम्रो सन्देश दिन्छ।
हजुर
त्यसमा हामीले क्वेसन गर्नुपर्ने अथवा सचेत गराउनु पर्ने कुरा केही पनि छैन।
हजुर हजुर,
जस्ट कुरा के हो भने यी कुराहरू चाहिँ इफेक्टिभली लागू हुन्, त्यो लागू गर्ने माहौल बनोस्, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ सर, अब ब्याङ्किङ सेक्टरको कुरा गर्दै गर्दाखेरि ब्याङ्किङ जहाँ पैसा छ त्यहीँ बदमासी पनि हुनसक्छ।
बदमासी हुनसक्छ, हो नि सर।
त्यो बदमासीलाई व्यवस्थापनको प्रसङ्गमा हामीले ब्याङ्किङ कसुर तथा सजाय ऐन ल्याएका छौँ होइन।
हजुर
त्यो ब्याङ्किङ कसुर तथा सजाय ऐनको कस्तो भएको छ भने केही दफाहरूले अकाउन्टेबिलिटीमा कन्ट्रिब्युसन गरे पनि देखिन्छ, केही दफाहरूमा चाहिँ त्यो ब्याङ्क त्यो डिसिजन मेकिङ प्रोसेसमा इन्भल्भ भएका कर्मचारीहरूलाई तान्नलाई त्यो भनौँ न इन्फोर्समेन्ट एजेन्सीहरूलाई सजिलो भएको देखिन्छ। भने एउटा बेसिक मिस्टेक चाहिँ हामीले के गरेका छौँ भने त्यो चेक बाउन्सलाई ब्याङ्किङ कसुरमा हालिदिएका छौँ। त्यो बरु पहिलो संशोधन हुनुभन्दा पहिलेको जुन व्यवस्था थियो त्यसमा चाहिँ के थियो भने त्यो ब्याङ्किङ कसुर तथा सजाय ऐनको त्यो प्रस्तावनासित म्याच हुन्थ्यो, किनभने त्यहाँ के थियो भने भुक्तानी लिए वा दिएमा भन्ने थियो, पर्याप्त रकम नभएर भुक्तानी लिए वा दिएमा त संस्था जोडिन्थ्यो।
हो हजुर
ब्याङ्किङ कसुर तथा सजाय ऐन हामीले केलाई भनेर ल्यायौँ भने यो ब्याङ्किङ सेक्टरमा चाहिँ ट्रस्ट कायम गर्ने, वित्तीय संस्थाको इन्ट्रेस्ट प्रमोट गर्ने भनेर ल्यायौँ।
हो
तर त्यसले प्रमोट चाहिँ इन्ट्रेस्ट कसको गरिरहेछ त्यो दफा 3 को उपदफा 1 को खण्ड गले भनेपछि त्यहाँ अरू कुनै जस्तै अब हामीले हेऱ्यौँ भने हामी भन्छौँ नि मिटर ब्याज अथवा यस्तै यस्तै व्यवसाय गर्ने मान्छेहरू आफ्नो सुरक्षाका लागि के गर्ने त भन्दाखेरि चेक लेखाएर राख्ने।
हो
चेक लेखाएर राखेपछि अनि त्यो प्रड्युस गर्यो भने त त्यो त के भयो त भ्यालिड इन्स्ट्रुमेन्ट भयो, जतिखेर पनि पे गर्नुपर्ने नभए मुद्दा राज्यले जिम्मा लिइदिने भयो।
हजुर सर, हजुर हजुर
अब त्यो राज्यले जिम्मा लिइदिने कुराले गर्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ गलत मान्छेहरूले त्यो ब्याङ्किङ इन्स्ट्रुमेन्टको फाइदा उठाइरहेका छन्।
हजुर,
अनि यसमा सर्वोच्च अदालतले व्याख्या गर्ने क्रममा पनि अलिकति रिजिड व्याख्या गरिदियो। कारोबारलाई जस्टिफाई त गर्नु पऱ्यो नि, मैले हजुरसित 2 करोड रुपियाँ पाउनुपर्ने छ भनेर म चेक प्रड्युस गरेर कोर्टमा मुद्दा लिएर जान्छु भने मैले भुवन सरसित के बापतको 2 करोड रुपियाँ पाउनुपर्ने हो त्यति त मलाई भन्न लगाइदिनु पऱ्यो नि, होइन, त्यति त मलाई भन्न लगाइदिनु पऱ्यो नि।
कन्सिडरेसन त हुनु पऱ्यो नि सर, होइन? हो नि।
अब हाम्रो सर्वोच्च अदालतले पनि एउटा दुइटा सुरुमा चाहिँ के बापत हो त्यो पनि खोज्नुपर्छ भन्ने खाले व्याख्याहरू आएका थिए। तर पछिल्लो समय चाहिँ के भयो भने अब के बापत भनेर हेर्ने होइन, चेकमा चेक भ्यालिड छ भने चाहिँ तिर्नुपर्छ भनेर भनिदियो भने त अब त्यो त त्यसले त के गर्यो भने अघि हामीले कुरा गरे जस्तै सुशासनमा त फेरि त्यसले नकारात्मक प्रभाव पार्यो। जुन कुरा सुशासन कायम गर्छौँ भनेर ल्याइएको थियो त्यही ऐनलाई टेकेर चाहिँ सुशासनको नेगेटिभ इम्प्याक्ट पर्ने भयो, मान्छेले जिम्मेवारी नै लिन नपर्ने भयो भन्ने खाले यस्ता कुराहरू छन्। यी कुराहरूलाई पनि यो प्लानले समेटेर एउटा रिफर्म प्रोसेस अगाडि बढाउन सकोस्, हामी शुभकामना दिउँ सर मिलेर।
हजुर एकदमै सर, हजुरको भनाइसँग मेरो एकदमै सहमति छ। र हजुर त अब न्याय क्षेत्रमा लामो समय काम गर्नुभएको छ। मैले पनि यसो छोटो समय इन्ट्रेक्सन गर्दाखेरि चाहिँ कमर्सियल विषयको नलेज चाहिँ न्यायाधीशज्यूहरूमा पनि अझ सुधार गर्नुपर्ने हो कि जस्तो अनुभूति गरिरहेको छु। सरको चाहिँ के अनुभूति छ सर?
सबै जान्ने कुरा जान्ने मान्छे त को हुन्छ र, होइन? कुनै एउटा मान्छेले सबै जान्नुपर्छ भन्ने एक्सपेक्टेसन चाहिँ गर्न सकिँदैन।
तर पनि अरू विषयमा को भन्दा उहाँहरूको यो वाणिज्यको विषयमा चाहिँ अलिक कम हो। हजुर सर,
तर पनि फेरि न्यायाधीशलाई एउटा के छुट छैन भने मैले यो कुरा जानेको छैन भन्ने चाहिँ छुट छैन, होइन, निर्णय गर्नै पर्छ।
निर्णय त गर्नै पर्छ
त्यस कारणले न्यायाधीशहरूको दुःख पनि छ, म बुझ्छु त्यो, किनभने होइन म त्यो बुझ्छु।
सर। भरत उप्रेती सरको पालामा कमर्सियल बेन्च सुरु पनि भयो सर, होइन सर?
अब हामीले उच्च अदालतमा वाणिज्य इजलासको प्र्याक्टिस पनि गरिरहेका छौँ र त्यो वाणिज्य इजलासमा असाइन हुने न्यायाधीशहरूलाई अलिकति विशेष तालिमको व्यवस्था पनि छ, त्यो जुडिसियल एकाडेमीले त्यो गरी पनि राखेको छ, जुडिसियल एकाडेमीले त्यो गरी पनि राखेको छ।
हजुर हजुर सर, म पनि कहिलेकाहीँ क्लास लिन्थेँ, त्यही भएर मैले हजुरलाई सेयर गरेँ सर त्यहाँ।
तर त्यो कुरा सर्वोच्च अदालतमा ल्याकिङ छ। सर्वोच्च अदालतमा चाहिँ हामी के भयो भने सर्वोच्च अदालतलाई चाहिँ हामीले विविध कारणले गर्दाखेरि विषयगत बेन्चहरू बनाउन सकेनौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि के भएको छ भने वास्तवमा न्यायाधीशहरूलाई पनि गाह्रो छ, किन एउटा न्यायाधीशले जग्गाको मुद्दा पनि हेर्नु परेको छ, ठगीको मुद्दा पनि हेर्नु परेको छ, ब्याङ्कको मुद्दा पनि हेर्नु परेको छ, इन्टरनेसनल ट्रेडको मुद्दा पनि हेर्नु परेको छ।
हजुर हजुर,
भन्दै गर्दा त्यो विशेषज्ञता चाहिँ हामीले सर्वोच्च अदालतमा विशेषज्ञता कायम गर्न सक्ने मेकानिजम डेभलप गर्न सकेका छैनौँ।
को कमी छ? हजुर हजुर
त्यो मेकानिजम डेभलप गर्न सकियो भने चाहिँ के भन्छ, क्लस्टर दुईवटा तिनवटा चारवटा कतिवटा विषयगत क्लस्टर बनाइदिएर त्यसलाई चाहिँ एकोर्डिङली जजहरूको अपोइन्टमेन्टमा त्यो कुरालाई हेरिदिने गऱ्यो भने बिस्तारै आउला।
हजुर
तर अहिले चाहिँ न्यायाधीशहरूको दुःख म सरलाई निवेदन गरौँ, सबै कुरा जान्न पनि सम्भव नहुने, जाने छैन भन्न पनि नमिल्ने।
हजुर, एमिकस क्युरी ल्याउन सकिएला नि सर त्यो कन्टेक्समा सर?
त्यो एमिकस क्युरी ल्याउने एउटा पर्सपेक्टिभ भयो।
हजुर
फेरि अर्को एउटा कुरा के हुँदो रहेछ हजुरलाई भने, यो चाहिँ अब मैले पर्सनल्ली फिल गरेको कुरा, न्यायाधीशको कुर्सीमा बसिसकेपछि म नजान्ने छु र भन्ने एउटा अहङ्कार पनि फेरि कतिपयमा त्यो अहङ्कार पनि आउँदाखेरि चाहिँ एमिकस क्युरी होइन, त्यही दुइटै पार्टीका लयरहरूकै कुरा पनि जेन्युनली सुनिदियो भने त कुरा त क्लियर हुन्छ नि त।
हजुर आउँदो रहेछ। हजुर हजुर सर, हजुर हजुर
अब कहाँ हुन्छ र त्यो, म त जान्ने नै छु नि भन्ने एउटा त्यो हाम्रो त्यो अहङ्कारले पनि कहिलेकाहीँ चाहिँ धोका दिया देखिन्छ त्यो निर्णयहरूमा चाहिँ।
सर, हजुरको अमूल्य समय र विचारको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु सर।
धन्यवाद, धन्यवाद सर, यो अवसर दिनुभयो।
दर्शकवृन्द, आज नेपाल सरकारले जुन 100वटा बुँदामा उल्लेख भएको एउटा प्रमुख बुँदा यो स्रोतको परिचालन भनौँ, उहाँले त राजस्व सुधार भन्ने शीर्षकमा राख्नु भएको छ, तर निष्क्रिय फन्डहरू चाहिँ अन्य देशहरूमा पनि सरकारले परिचालन गर्छ, त्यो सुरक्षित रूपमा राख्छ पनि, र जसले दाबी यदि लिगल दाबी पर्यो भने त्यसलाई फिर्ता पनि गर्ने गर्छ। तपाईँलाई यो विषयका विविध आस्पेक्टहरू, हाम्रो ऐनमा के छ, ऐनमा के सुधार गर्नु पर्ला, बाहिरतिर के कस्तो प्र्याक्टिस छ भनेर हाम्रो रेशम राज रेग्मी सर, राष्ट्र बैङ्कको कानुन विभागमै लामो समय काम गर्नुभएको सरले विविध पक्षहरू बताउनु भएको छ। उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
Produced by Nepalwatch, exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।